सर, स्क्रोल गरिदिनु न तल। अब अझै तल सर। भयो सर।
सुनिरहेछौ?
सबभन्दा पहिला हेडर फाइलहरू डिफाइन गर्नु पर्यो। अनि include stdio.h, include math.h, include conio.h यो डिफाइन गर्यौं। यसमा कुनै समस्या छ?
छैन सर।
छैन सर।
ल, अब जुन फङ्सन्सको रुट्स हामीलाई निकाल्नु छ त्यो फङ्सन्सलाई एउटा के गरौँ त हामीले चाहिँ फङ्सन बनाऊँ है त। अनि फङ्सन्स के हुने भयो त हाम्रो फ्लट एफ, फङ्सन्सको नाम के गर्यौँ त फ्लट भनेर, सरी एफ भनेर भन्यौँ है। भ्यालु पास हामीले के गरेका छौँ, फ्लट भ्यालु पास गरिरहेका छौँ, म चाहिँ फ्लट एस भइहाल्यो। अनि त्यो फङ्सन्समा के हो त फ्लट why भन्ने डिफाइन गर्यौँ। अब फङ्सन के हो त्यसलाई डिफाइन गरौँ। Y is equal to जस्तै x cube plus 3x square minus 5x plus 10 फङ्सन्सको roots हामीलाई निकाल्नु छ भनेपछि यसलाई कसरी डिफाइन गर्ने त? म चाहिँ म्याथ डट एचमा पाउ भन्ने फङ्सन छ, त्यो भनेपछि पावर। बुझिरहेका छौ?
हजुर सर।
म्याथ डट एचमा पाउ भन्ने फङ्सन छ, त्यो भनेपछि पावर भयो। भनेपछि के हुन्छ पाउ एक्स कमा 3 भनेपछि एक्स क्युब भयो, हो कि न? प्लस 3 पाउ एक्स कमा 2 भनेपछि 3 एक्स स्क्वायर भयो, भयो कि भएन?
भयो sir.
Minus 5x plus 10 है। अनि यो भ्यालुलाई के गरौँ त यो फङ्सन्सबाट रिटर्न गरौँ, रिटर्न गऱ्यौँ वाइलाई, यो फङ्सन्स के भयो त अब कम्प्लिट भयो। यतिसम्म ठिक छ?
छ सर।
अब त्यसपछि चाहिँ मेन फङ्सन्समा जाउँ। मेनमा के गर्यौँ त हामीले चाहिँ x1 x2 x0 define गर्यौँ है। त्यसपछि चाहिँ x1 र x2 को भ्यालु रिड गर्यौँ। अनि हामीले हेरिसक्यौँ x1 र x2 को चाहिँ फङ्सनल भ्यालुहरूलाई मल्टिप्लाई गर्दाखेरि ग्रेटर देन 0 भयो भने हाम्रो रुट्स मिलेन, त्यो बिचमा ब्राकेटिङ गरेन भन्ने कुरा अस्तिबाट हामीले चाहिँ कन्क्लुजन पुग्यौँ पुगेन
पुग्यौँ सर।
है। भनेपछि चाहिँ अब लेस छ भनेपछि बल्ल के गर्नु पर्यो त हाम्रो चाहिँ फर्दर प्रोसेसमा जानु पर्यो। ग्रेटर छ भनेपछि हाम्रो चाहिँ फर्दर प्रोसेसिङ गर्न मिलेन, के गर्नु पर्यो त हामी चाहिँ रिटर्न हुनु पर्यो र फेरि अर्कोचोटि चाहिँ नेक्स्ट गेस गर्नु पर्यो। यस या नो?
हो सर।
त्यही भएर के गर्नु त हामी चाहिँ पहिला fx1 र fx2 लाई मल्टिप्लाई गरेर हामीले चाहिँ चेक गर्यौँ। भनेपछि if fx1 multiplication fx2 is less than 0, त्यसपछि के गरौँ त हामी चाहिँ डु, अब डुलाई एकछिनलाई बिर्सौँ है। भनेपछि x naught is equal to x1 plus x2 divided by 2, bisection गर्नु पऱ्यो कि परेन? अस्तिको एल्गोरिथम जुन छ त्यही अनुसार हेर त हो।
हो सर, हो।
अनि त्यसपछि चाहिँ फेरि fx not र fx1 लाई मल्टिप्लाई गरेर हेर, ग्रेटर देन 0 छ भने x1 को साइडमा पर्छ x not, less than 0 छ भनेपछि के हुन्छ यो फङ्सनल भ्यालु दुईटालाई मल्टिप्लाई गर्दाखेरि लेस देन 0 छ भने x2 को साइडमा पर्छ। भनेपछि चाहिँ के हुनुभयो त हाम्रो चाहिँ fx not र fx1 लाई मल्टिप्लाई गर्यौँ, ग्रेटर देन 0 छ भने x1 equal to x naught, else x2 equal to x naught. यो कुरा बुझ्यो
हजुर सर।
सर बुझ्यो।
है? अनि अब के गर्नु पर्यो त हामीले के भनेका छौँ, जबसम्म फङ्सनल भ्यालु fx not हाम्रो के छ त हाम्रो चाहिँ जति हामीले इरर खोजिराखेका छौँ त्योभन्दा कम आउँदैन, त्यति बेलासम्म त्यो प्रोसेसलाई रिपिट गर्नुपर्छ भन्ने कुरा भनेका थियौँ, हो कि होइन?
हो सर।
बाइसेक्सन प्रोसेसलाई रिपिट गर्नु पर्यो भन्ने कुरा हामीले अस्ति एल्गोरिथममा पनि हेरेका छौँ, छ कि छैन
हो सर, हेरेँ सर।
है? भनेपछि यो अनुसार के भयो त अब हाम्रो चाहिँ हेर, अब हामीले चाहिँ रिपिट गर्ने भनेपछि चाहिँ लुपमा घुमाउनु पर्यो। हामीसित तिनवटा लुप छन्, for loop, while loop, do while loop है। फर लुप कति बेला युज गर्ने हो
जब कन्डिसन कतिचोटि गर्नुपर्छ थाहा छ कति।
थाहा छ हो, फिक्स छ। भनेपछि जस्तै फर लुपको कन्डिसनै के छ हाम्रो चाहिँ I is equal to 0 1 whatever हो, I is less than n comma I plus plus, यो तिनवटा हामीले भेरिएबल तिनवटा डिफाइन गर्नुपर्छ हो कि होइन फर लुपमा
हो सर।
है। अब यो अनुसार तिमीले हेर्ने हो भनेपछि के हुनुभयो त हाम्रो चाहिँ कन्डिसन के भयो त यसको फर लुपको, जबसम्म एन भन्दा एन चोटि घुमाउने, एन भनेपछि यहाँ त फिक्स छैन इरर हाम्रो चाहिँ भन्ने हाम्रो चाहिँ एन्सर चाहिँ दुईचोटिमा पनि आउन सक्छ, दसौँचोटिमा पनि नआउन सक्छ। भनेपछि कतिचोटि घुमाउने भन्ने कुरा त फिक्सै छैन हो कि होइन? भनेपछि अब हामीले युज गर्ने भनेपछि चाहिँ आइदर वाइल लुप जानु पर्यो अर do while loop जानु पर्यो हो कि होइन
हो सर।
सर।
है? भनेपछि अब वाइल लुपमा सुरुमै कन्डिसन चेक गर्नु छ भने हामीले वाइल लुपमा जान्छौँ, लास्टमा छ भनेपछि के हुन्छ हाम्रो चाहिँ डु वाइलमा। भनेपछि यहाँ हामी सबै प्रोसेस गरिसकेपछि एफएक्स not हाम्रो के छ त, त्यसको अब्सोल्युट भ्यालु के छ त हाम्रो चाहिँ जुन हाम्रो इरर छ त्योभन्दा लेस छ कि ग्रेटर छ भन्ने कुरा हामी चेक गर्नु परेछ। ग्रेटर छ भने त्यही प्रोसेसमा फेरि रिपिट गर्नु पर्यो, लेस छ भने हामी फर्दरमा जानु पर्यो हो कि होइन
Yes sir.
है? भनेपछि चाहिँ अब लास्टमा हामीले कन्डिसन चेक गर्नु छ भने do while loop use गऱ्यौँ। कहाँदेखि गर्ने त बाइसेक्सन जहाँदेखि गर्न सुरु गरेका छौँ हामीले, हेर त मिल्या छैन भने गो टु स्टेप 3 भनेर भनेका छौँ त्यहाँ, हो कि होइन?
सर
बुझिरहेछौ? अल्गोरिथममा हेर न, अनि स्टेप 3 मा के गरेका छौँ, x naught equal to x1 plus x2 divide by 2 bisection गरेका छौँ, छ कि छैन? खोइ सुनिएन क्या हो,
सुनिरहेको छु सर।
बुझिरहेछौ
छ
है? भनेपछि चाहिँ त्यही भएर के गर्नु त अब हाम्रो चाहिँ डु चाहिँ के गर्नु पर्यो त ठ्याक्कै बाइसेक्सन गर्नुभन्दा पहिलामा हामीले दियौँ, अनि त्यसपछि यो कन्डिसन्सलाई के गर्यौँ त अब हामी चेक गर्दै गयौँ। अब हाम्रो हेर एफएबिएस भनेर छ, एफएबिएस भनेपछि चाहिँ फ्लट अब्सोल्युट भ्यालु। एफएबिएस को अर्थै के हो त हाम्रो चाहिँ फ्लट अब्सोल्युट भ्यालु है। भनेपछि चाहिँ एफएक्स नटको म्याग्निच्युड हामीले चाहिँ हेर्न खोजिरहेको छौँ, त्यो ग्रेटर देन इरर छ कि छैन भन्ने कुरा। भनेपछि यहाँ हामीले त्यो अब्सोल्युट भ्यालु हेर्न खोजेका छौँ, म्याग्निच्युड भन्ने बित्तिकै हाम्रो अब्सोल्युट भ्यालु हेर्न खोजिरहेको छौँ। अब्सोल्युट यहाँ फ्लटको चाहिँ हाम्रो अब्सोल्युट भ्यालु निकाल्नु छ, त्यही भएर हामीले चाहिँ के गर्नु त यहाँ एफएबिएस भनेर भन्यौँ है त। यो math.h मा डिफाइन छ एफएबिएस, त्यही भएर math.h पनि हामीले हेडर फाइल डिफाइन गरे हो। यहाँसम्म बुझ्यो?
हजुर सर, बुझ्यो।
सर। त्यो एफएबिएस को चाहिँ के हो सर? त्यो अलिक राम्रो सर।
हेर हामीले के भनेका थियौँ त, एफएक्स नटको म्याग्निच्युड ग्रेटर देन इरर छ भने हामी प्रोसेसमा जाने हो। फङ्सनल भ्यालु के हुन्छ त हाम्रो चाहिँ जिरोको नजदिकमा आउनु पर्यो हो, त्यो नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ। भनेपछि चाहिँ जेसुकै आओस् म्याग्निच्युड अब हामीले हेर्नु पर्यो, पऱ्यो परेन?
हजुर।
म्याग्निच्युड हेर्नको लागि के गर्नु त अब्सोल्युट भ्यालु हेर्नु पर्यो है। भनेपछि यहाँ अब्सोल्युट भ्यालुको लागि अब के छ हाम्रो चाहिँ इन्टिजर अब्सोल्युट हो कि फ्लट अब्सोल्युट हो कि के हो भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्यो।
भनेपछि यहाँ हाम्रो चाहिँ एफएक्स not के हो त हाम्रो? हेर त, फङ्सन हामीले के भनेका छौँ? एफ भन्ने फङ्सन के छ हाम्रो? हेर त, फ्लट भनेर भनेका छौँ नि होइन?
हो सर, फ्लोट छ।
फ्लट रिटर्न गरेको छ नि, भनेपछि फ्लट अब्सोल्युट हो, हो कि होइन? एफएक्स not आफैमा के हो त हाम्रो?
हजुर।
फ्लट अब्सोल्युट हो।
हजुर।
भनेपछि त्यही भएर हामीले के हुन्छ एफ एबिएस गऱ्यौँ है। एबिएस भन्ने बित्तिकै अब्सोल्युट, एफ भन्ने बित्तिकै के छ हाम्रो चाहिँ अगाडि के छ हाम्रो चाहिँ है। त्यसले गर्दा के हुनुभयो त हाम्रो चाहिँ एफएबिएस भयो। ठिक छ यहाँसम्म?
हजुर सर।
अनि यो गर्ने बित्तिकै अब हाम्रो रुट आइसक्यो, एक्स not हाम्रो रुट हो,
हो सर।
त्यसलाई प्रिन्ट गरिदिनु पर्यो। अनि त्यो हेर्नको लागि गेट सिएच भन्ने कुरा चाहिँ हामीले चाहिँ फङ्सन्स राख्यौँ। अनि त्यसपछि के छ हाम्रो चाहिँ इफ भन्ने लुपलाई बन्द गऱ्यौँ है। त्यसपछि हामीले चाहिँ मेन भन्ने लुपलाई बन्द गऱ्यौँ। यति गरिसकेपछि हाम्रो प्रोग्राम सकियो हो।
हजुर सर, एउटा क्वेसन थियो। सर, त्यो हाम्रो FX1 र FX2 को मल्टिप्लाई गर्दा ग्रेटर देन 0 आयो भने फेरि इनपुट लिनुपर्छ होइन?
हो,
अनि यो प्रोग्रामबाट त मिल्दैन नि।
त्यो फेरि इनपुट हामीले लिनतिर गएनौँ, प्रोग्रामबाट एक्जिट भइदियौँ। हेर नि यहाँ, त्यहाँ मिलेन भनेपछि के गर्यो त हामी चाहिँ यहाँ मिलेन भने इफ दिएका छौँ, इफलाई कहाँ क्लोज गरेका छौँ त? एकैचोटि यहाँ क्लोज गरेका छौँ गेट सिएच पछि। प्रोग्रामबाट एक्जिट भयो, फेरि कम्पाइल गर्ने र फेरि के गर्ने त हामी चाहिँ नयाँ गेस लिने है त।
ए हस् हस्,
ओके,
ओके सर।
यसरी यो प्रोग्राम हामी चाहिँ अब यसैलाई तिमीहरूले चाहिँ भेरिफाई गर्नुपर्छ, आफ्नो आफ्नो ल्यापटपमा भेरिफाई गर है। आज टाइम पनि सक्न लाग्यो क्या हो।
हो सर।
ल अब भोलि चाहिँ फल्स पोजिसन्स मेथड स्टार्ट गर्छौँ है त।
हुन्छ सर।
आज यति राखौँ है त।
हस्।